भारतमा गोर्खाहरूको चिनारी छुट्टै राज्यले होइन तर गोर्खाहरूको कामले स्थापित हुने अनि काम गरेर देखाउन पर्ने शिक्षाविद तथा पूर्व जिल्ला परिषद अध्यक्ष पीआर प्रधानको मन्तव्य। मोर्चाले स्थापना गर्न लागेको व्यवस्था उत्तम रहेको उनको दावी। दुर्लभ प्रजातिको स्तनपान प्राणी सालक अपरिच्छेपछि आज त्रिपाई डाँडामा फेरि उद्धार। अनि यता कालेबुङमा फुटबल खेल सुब्रोतो कपको छनौटमा एसयुएमआई विजयी, उता दार्जिलिङमा अन्तर्विद्यालय हकी खेलको फाइनल खेला सम्पन्न। भारतमा गोर्खाहरूको चिन्हारी छुट्टै राज्यले होइन तर कामले स्थापित हुने अनि गर्न पर्ने कालेबुङका वरिष्ठ शिक्षाविद तथा पूर्व जिल्ला परिषद अध्यक्ष पीआर प्रधानले बताएका छन्।
आज केटिभीसँगको एक विशेष भेटमा उक्त कुराको आशय प्रकट गर्दै शिक्षाविद तथा पूर्व जिल्ला परिषद अध्यक्ष पीआर प्रधानले यस समय गोजमुमोले स्वीकारेको अनि गठन गर्न लागेको व्यवस्था समय सापेक्ष रहेको बताएका छन्। आज मोर्चाले जे पाइरहेको छ त्यो काफी छ, तर त्यसलाई सुचारू ढङ्गमा चलाएर देखाउन पर्ने उनले बताएका छन्। उनले चिनारीको कुरा गरेर धेरै लामो आन्दोलन गर्न सकिँदैन, चिनारी छुट्टै राज्यले होइन तर गोर्खाल्यान्ड तर गोर्खाहरूको कामले स्थापित हुने बताउँदै आज विश्वभरि गोर्खाहरूको वीरताको चिनारी राज्यले होइन तर वीरताको कामले स्थापित भएको बताएका छन्।
चिनारी त अच्छा एउटा कुरा नि, गोर्खा फेमस केबाट? खुकुरीबाट होइन, वारले गर्दा होइन, अरूले त होइन। त्यो गोर्खा भनेर चिन्यो त कामले हो नि। खुकुरीले वारमा उत्यो गर्दाखेरि त्यो कामले भनेर गोर्खा भनेर चिन्यो। त्यो कामै नभए त गोर्खा चिन्ने थिएन अहिलेसम्म है। अब गोर्खाल्यान्ड भनेर त हामीले कामले देखाइदिउँ न, गोर्खाल्यान्डमा चाहिँ यस्तो छ है भनेर देखाइदिउँ न। अब मेरो विचार चाहिँ के छ भनेदेखि जति पाएको छ हामीले अहिले यो एमिनिटिज, त्यो त त्यसले चाहिँ हामीहरूलाई गोर्खा भनेर चिनारी दिन्छ। हामीहरूले यो जति त्यो पायौँ त्यसले हामी चाहिँ गोर्खा हौँ, हामी गोर्खा यस्तो छौँ भनेर चिनारी दिनु पनि they should show it by their work र एचिभमेन्ट। त्यसले गर्नु बित्तिकै त्यो जस्तो लडाइँमा त हामीले मान्छे देखेर त गोर्खा भनेन, कामले देखाइदियो नि त।
लुप्त प्राय प्रजातिका जङ्गली जन्तु सालक आज यहाँको त्रिपाई परिसरमा उद्धार गरी वन विभागलाई सुम्पिएको छ।
संसारदेखि प्राय प्राय हराइसकेको वन्यप्राणी सालक हिजो राति यहाँको त्रिपाई डाँडामा उद्धार गरिएको थियो। उक्त सालकलाई कुकुरले खेदेर थाकेको अवस्थामा उद्धार गरिएको त्रिपाई निवासी प्रफुल्ल राउले आज जानकारी दिएका छन्। ज्ञात रहोस्, केही दिन अघि मात्र कालेबुङकै इच्छे बस्तीमा पनि सालक उद्धार गरिएको थियो, जुन सालक पछिबाट वन विभागलाई सुम्पिएको थियो। यसरी आज पनि उद्धार गरिएको उक्त सालक वन विभागलाई सुम्पिएको छ। स्मरण रहोस्, सालक संसारको वन्य प्रजातिहरूमा हराउने खतरामा रहेको IUCN अर्थात् international union for conservation of नेचरले website मार्फत जानकारी दिएको छ।
हिजो एक पत्रकार सम्मेलन डाकी युनाइटेड गोर्खा फोरम फर कङ्ग्रेसका संयोजक सीके श्रेष्ठले गोजमुमोले गठन गर्न लागेको व्यवस्था दार्जिलिङको सन्दर्भमा सही रहे तापनि गोर्खाल्यान्डसँग यसको कुनै सम्बन्ध नै नरहेको बताएका छन्।
हिजो कालेबुङमा एक पत्रकार सम्मेलन डाकी युनाइटेड गोर्खा फोरम फर कङ्ग्रेसका संयोजक तथा मिसन जाग्रत समाज चलाइरहेको वरिष्ठ नाटककार सीके श्रेष्ठले हाल गोजमुमोले गठन गर्न लागेको व्यवस्था दार्जिलिङको सन्दर्भमा सही रहेको भए तापनि गोर्खाल्यान्ड मागसँग यसको कुनै सरोकार नरहेको बताएका छन्। गोर्खाल्यान्ड केवल दार्जिलिङमा बस्ने गोर्खाहरूको मात्र होइन तर भारतभरि छरेर बसेका गोर्खाहरूको आकाङ्क्षा अनि चिनारीको प्रश्न रहेको बताउँदै यसको निम्ति दार्जिलिङमा क्षेत्रीय स्तरमा आन्दोलन गरेर होइन तर राष्ट्रिय स्तरमा आन्दोलन गरेर मात्र प्राप्त हुने उनले बताएका छन्।
एक अपाङ नानीलाई मोहरा बनाएर पैसा मागिरहेको दुई व्यक्तिहरूलाई आज यहाँको एक सामाजिक संस्था एकता परिवारद्वारा केरकार गरी पुलिसलाई सुम्पिएको छ।
सङ्गीत भुजेल नाम गरेको एक साना अपाङ्ग नानीलाई अघि राखेर उनकै बाबु अनि आफन्तले पैसा उठाइरहेको कुरा प्रकाशमा आएपछि उनको बाबु सन्तबहादुर भुजेल अनि आफन्त सुनिल गुरुङलाई यहाँको एक सामाजिक सङ्गठन एकता परिवारले हाटबजार परिसरमा पक्रा गरी केरकार गरेको छ। एक अबोध बालकलाई यसरी मोहरा बनाएर पैसा उठाइरहेको कुरालाई लिएर एकता परिवारले ती उनको बाउ अनि आफन्तलाई पुलिसको हातमा सुम्पेको पनि एकता परिवारका सचिव विनय घिसिङले जानकारी दिएका छन्।
दुईजना मथु केटाहरू रहेछ।
अनिखेरि उहाँहरूले त्यो केटाहरूले चाहिँ के भने त्यो ह्यान्डिक्याप सानो 3 महिना जति पुगेको नाम सोद्धा सङ्गीत भुजेल भन्छ, त्यो नानीलाई राखेर चाहिँ अब पैसाहरू उठाएर आएको पायौँ। त्यसो हुँदा केयर टुङ्गोमा दिएको छैन। त्यसले गर्दा चाहिँ तुरन्तै हामीले त्यो हाम्रो अफिसमा ल्याएर चाहिँ थानामा खबर गरिदिएका छौँ, गरिदियौँ। एन्ड then बाल सुरक्षा अभियानलाई पनि खबर गरेका छौँ।
यस वर्षको सुब्रतो कपको निम्ति सम्पन्न छनौट प्रक्रियामा आज जिल्ला स्तरको निम्ति अन्डर 14 अनि अन्डर 17 मा दार्जिलिङको घुम बोइज हाई स्कुललाई परास्त गरी एसयुएमआई क्लस्टर लेभलको निम्ति छनौट भएका छन्।
राष्ट्रिय स्तरमा सुब्रतो कप अनि राज्य स्तरमा Doctor BC Roy Memorial Challenge कपको निम्ति अन्डर 17 अनि अन्डर 14 बोइज फुटबलको डिस्ट्रिक्ट लेभलको छनौट प्रक्रिया आज यहाँको मेलाटारमा सम्पन्न भएको छ। डिस्ट्रिक्ट फिजिकल एजुकेसन डिपार्टमेन्ट अनि कालिम्पोङ स्कुल स्पोर्ट्स एसोसिएसनको संयुक्त तत्वावधानमा आयोजित आजको उक्त डिस्ट्रिक्ट लेभलको छनौट प्रक्रियाको खेलमा घुम बोइज हाई स्कुल अनि एसयुएमआई माझ सम्पन्न भएको थियो। अन्डर 14 अनि अन्डर 17 को निम्ति दुई स्कुलहरूमाझ भएको खेलमा एसयुएमआई दुईवटा क्याटेगोरीमा विजयी बनी अब क्लस्टर लेभलको निम्ति चयन भएको छ।